आदरणीय दर्शकवृन्द, एमटिभीको यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई मेरो नमस्कार र म प्रेमचन्द झा यहाँ सबैलाई स्वागत गर्दछु। सधैँ झैँ आज पनि हामी एउटा नयाँ विषयवस्तु, नयाँ अतिथि लिएर यहाँहरूमाझ उपस्थित भएछौँ। मिथिला बहस जहिले पनि सङ्घीयतालाई एडभोकेसी गर्ने गरेछ। त्यही एडभोकेसीको क्रममा हामी यो राष्ट्रमा व्याप्त विभिन्न समस्याहरू, विभिन्न जुन तल्लो तहसम्म पुग्नुपर्ने सङ्घीयता हो, त्यो पुग्नका बाधक तत्त्वहरू र बाधक माध्यमहरूको बारेमा हामी चर्चा गर्ने गरेका छौँ। यसै क्रममा हामी आज यस्ता व्यक्तित्वलाई निम्ति आएको छौँ जो राजनीतिसँग मात्रै नजोडिकन उहाँको विगत लामो एउटा शैक्षिक क्षेत्रमा योगदान पनि रहेको छ र त्यही योगदान र शिक्षा क्षेत्रमा कस्तो उपलब्धिहरू छ, बाधा कस्तो छ, सरकारी स्तरबाट शिक्षा दिनमा निकम्मा ठहरिएको ठहर गर्नुभएछ उहाँहरू र निजी क्षेत्र अहिले पनि 92% रिजल्ट दिन सक्षम भएको अवस्थामा हामी निजी क्षेत्रमा विद्यालय सञ्चालन गरेका सञ्चालक तथा पूर्व निवर्तमान उपाध्यक्ष एवं समाजवादी पार्टीको वर्तमान नेतालाई हामी निम्ति आएको छौँ। उहाँ हुनुहुन्छ बुलन मिश्राजी। हामी स्वागत गर्न चाहन्छौँ बुलन मिश्राजीलाई। बुलन मिश्राजी, तपाईँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब ब्रजेन्द्र मिश्रा बुलन भनेर प्रसिद्ध प्रख्यात हुनुहुन्छ। तपाईँको नाउँ बुलन भनेर सबैले चिन्ने गरेका छन्। हामी सोझै तपाईँ दुईटा क्षेत्रसँग जोड्नु भएछ, लामो एउटा अनुभव शिक्षा क्षेत्रको व्यवसायीहरूको सङ्गठन एमपेप्सनको उपाध्यक्ष निवर्तमान हुनुहुन्छ, संस्थापक अध्यक्ष पनि हुनुभयो तपाईँ एउटा जिल्लाको। त्यस्तै गरेर अहिले तपाईँ राजनीतिमा सक्रिय हुनुभएछ र टिकटको लागि लड्नुभएछ। हामी शिक्षा क्षेत्रबाट सुरुवात गर्छौँ। कस्तो छ अहिले निजी क्षेत्रको शिक्षाको अवस्था?
अहिले सङ्घीयताभन्दा पहिलाको जुन थियो नि, त्यति बेला हामी अलिकता हेरिराखेका थियौँ कहीँ न कहीँ समस्या छ। हामी आशावादी थियौँ कि सङ्घीयता आएपछि शिक्षा क्षेत्र मजबुत हुनेछ र नेपालमा जुन एउटा शिक्षातर्फको जुन सोच थियो नि त्यसमा सुधार हुनेछ। तर दुर्भाग्यले निजी क्षेत्रमा भन्दैन, शिक्षा क्षेत्र भन्छु, शिक्षा क्षेत्र सङ्घीयता आइसकेपछि पुरै चरमराइगएको छ। यसलाई खत्तम भयो भन्ने भन्न त अप्ठ्यारो हो, तर यो नेगेटिभमा जानुभन्दा पहिला यसलाई सुधार गर्नु अति आवश्यक छ।
तपाईँको शिक्षा, यो नेपालको जुन शिक्षाको सिस्टम छ यसलाई दुई भागमा बाँडिएको छ। एउटा सरकारले दिने सरकारी शिक्षा भन्छ, जसलाई हामी कतै कतै यसलाई सामुदायिक विद्यालय र सरकारी विद्यालयको रूपमा लिएको छ भने अर्कोतिर व्यापक रूपले च्याउ झैँ उम्रेका बोर्डिङ स्कुलहरू। के भन्नुहुन्छ, पसल थापेर बस्नुभएछ कि शिक्षामा साँच्चीकै योगदान दिनको लागि यो बोर्डिङ स्कुलहरू खोल्नुभयो?
अब प्रेमजी, अब यो लाइभ प्रोग्राम हो, जनता हेरिराखेको छ। दुईटा शिक्षालाई डिभाइड गरेको त सरकार नै हो, हामी त डिभाइड गरेका छैनौँ। हामी आफ्नो जिन्दगीको कोही 20 वर्षदेखि कोही 50 वर्षदेखि दिनरात मेहनत गरेर आज विश्व लेभलमा निजी विद्यालयको कारणले नै नेपालमा शिक्षितहरू छ र नेपालमा शिक्षा प्रदान हुन्छ भन्ने पहचान निजी विद्यालयले बनाएछ, न कि सामुदायिक विद्यालयले। क्योंकि सामुदायिक विद्यालयलाई राजनीतिक थलो बनाएर त्यसको के क्वालिटी छ त्यो तपाईँले अहिले भर्खरै भन्नुभयो कि 8% रिजल्टमा आइहाल्छ। अब कसैले पनि यदि 24 घन्टा मेहनत गर्छ, 8 घन्टा मेहनत गर्छ त त्यसलाई त पारिश्रमिक त चाहियो। हामीले 20 घन्टा मेहनत गरेको पारिश्रमिक पाइराखेको छौँ, लिइराखेको छौँ। अब पारिश्रमिक लिनु, त्यो पनि शिक्षा बाँटेर प्रत्येक घरमा, अशिक्षित घरमा जहाँ पुगेर हामी त्यही आशामा कि 100 रुपियाँ म कमाऊँ र त्यो 100 रुपियाँबाट नेपालका शिक्षित नागरिकलाई जुन नेपालले एउटा फ्याक्ट्री दिन सकेन त्यसको जब लाग्छ, विदेश पलायन गर्ने शिक्षित बेरोजगारलाई र युवा वर्गलाई कुरीतिबाट बचाउनको निम्ति हामीले उसलाई जब दिएर होस्, उसको सहयोग लिएर होस्, प्रत्येक घरको दरवाजा ठकठकाएर उसको बच्चालाई शिक्षित गरेर नेपाललाई विश्व समुदायभित्रमा शिक्षित देश हो भनेर पहिचान गराएको व्यक्ति छु। निजी संस्था।
तपाईहरू गुणस्तरीय शिक्षा दिनुभएछ मान्न सकिन्छ, रिजल्ट तपाईहरू दिनुहुन्छ 92% सम्म यो राष्ट्रलाई सहयोग गर्नुभएछ रिजल्टमा, जसले गर्दा विदेशलाई देखाएर त्यो कुरा सरकारले शिक्षा क्षेत्रमा लगानी गराएको छ वैदेशिक पुँजी। तर तपाईहरूसँगै काम गर्ने शिक्षकहरू त साह्रै असन्तुष्ट हुनुहुन्छ नि, उहाँहरूको श्रम शोषण गरेर विभिन्न तरिकाले जो न्यूनतम मापदण्ड दिएको छ, अहिले सामाजिक कल्याण कोषको कुरा आएको छ, त्यो पनि लागू नहुने अवस्था देखिएको र तपाईहरू न्यूनतम जुन पारिश्रमिक हुनुपर्ने हो त्यो पनि समयमा नदिने गरेको भन्ने व्यापक रूपले बजारमा आएको हुन्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
अब सरसँग यो त धेरै पुरानो एजेन्डाहरू आइदियो, त्यसमा यो शिक्षा सेवा यो पुरानो एजेन्डा आइदियो, सधैँ भनिन्छ होइन होइन होइन, यो पुरानो एजेन्डा हो।
अनि समाधान भइसकेको त?
केही पनि दुईटा धार हुन्छ सर, एउटा पुँजीवादीको हुन्छ, एउटा श्रमिकको हुन्छ। यो दुईटा धार छ। यो विश्वको इतिहासमै भनौँ नि, जहाँ कारोबार हुन्छ त्यहाँ त यो लागेकै हुन्छ कि न म्यानेजमेन्ट खुस हुन्छ आफ्नो इम्प्लोइबाट, न इम्प्लोइ खुस हुन्छ म्यानेजमेन्टबाट। म्यानेजमेन्टलाई हुन्छ के कि इम्प्लोइले काम गरिराखेको छैन राम्रो, र इम्प्लोइलाई लाग्छ कि म्यानेजमेन्टले पैसा दिइराखेको छैन। त म सरकार थोरै छु, सरकारले त्यस्तो त्यस्तोलाई बन्द गरिदियोस् नि। जसले पारिश्रमिक दिँदैन त्यसलाई सरकार बसेर के गरिराखेछ? आफ्नो श्रीमतीलाई नोकरी दिलाउनको लागि, एनजिओको भत्ता खुवाउनको लागि, इन्टरनेसनली आफ्नो देशलाई बेच्नको लागि छैन नि। त्यस्तो त्यस्तो असामाजिक तत्त्व जसले पारिश्रमिक दिँदैन, जसले आफ्नो कर्मचारीलाई असन्तुष्टि पारेको छ, त्यस्तो त्यस्तोलाई तह लगाउनको निम्ति मात्र सरकार चलाइन्छ र गरिन्छ। तर हाम्रो नेपाल सरकार के हो त? त्यस्तै त्यस्तै यो छ नि। म कहाँ भन्छु कि शोषण छैन, शोषण छ त मैले थोरै भनेको छु कि त्यस्तोलाई बन्द नगरिदिनलाई।
शोषण छ भन्ने स्वीकार गर्नुहुन्छ?
सर, म एनपेप्सनको निवर्तमान केन्द्रीय उपाध्यक्ष, म आफ्नै मञ्चबाट भन्छु, जब सरकारले अनुमति दिया छ, सरकारले त्यहाँ गएर निरीक्षण गर्छ। के को लागि निरीक्षण हो? निरीक्षण हो कि त्यो सही क्वालिटी दिइराखेको छ कि छैन, आफ्नो इम्प्लोइलाई सही समयमा पैसा दिइराखेको छ कि छैन, त्यसको स्कुल व्यवस्थित छ कि छैन, निरीक्षण त्यसको लागि हुन्छ। त्यसलाई सिधै हटाइदिनुहोस्, त्यसको लाइसेन्स खोसुवा गरिदिनुहोस्। एनपेप्सन कहिले पनि नै भन्दिनँ, तर तपाईँ निरीक्षण गर्नुहुन्छ र तपाईँको निरीक्षणकर्ताहरू त्यो सम्बन्धित निकाय गएर उसलाई हेराइदिन्छ कि तपाईँ गलत हो, रातिमा त्योसँग पैसा लिएर त्यो गर्नलाई अगाडि बढाउनुहुन्छ भने त्यसको जिम्मेवारी एनपेप्सन लिँदैन। एनपेप्सनको सिद्धान्त के हो? पुँजी लगाएको व्यक्ति छ त्यसको सुरक्षा गर्नको निम्ति। हामीले एउटा बनाएको छु कि नेपालमा सबैलाई साक्षर बनाउनको निम्ति, नेपाली जनताको बालबालिकालाई जसलाई सरकारले पढाउनतर्फ केही अग्रसर गरेका छैन त्यसमा आफ्नो एजेन्टलाई राखेर शिक्षक बनाइदिया छ, त्यसबाट मुक्ति दिलाउनको निम्ति र सही शिक्षा दिनको लागि।
र एउटा कुरा स्वीकार गर्नुहुन्छ, शोषण छ, तर यसलाई कसरी निदान गर्ने भन्ने कुरा फरक हुन सक्छ, मत भिन्नता हुन सक्छ। तपाईहरूको विश्व मान्यता एउटा छ, आईएलओको सिद्धान्त अनुसार श्रमिकहरूको सङ्गठन हुनुपर्छ श्रमिक अधिकारको लागि। तर यी पुँजीपतिहरू जो पुँजी लगानी गरेछन् विद्यालय खोल्नको लागि, व्यवसायी भनौँ एक प्रकारको, शिक्षा निजी क्षेत्रको अहिले विशुद्ध व्यवसायको रूपमा भइसकेको छ, व्यवसायीकरण छ, पैसा आर्जन गर्ने स्रोत चाहे विभिन्न तरिकाले कसरी पैसा आउँछ यहाँसम्म पाइएको छ। कपाल काट्ने बच्चाकोदेखि लिएर बेल्ट र टाईसम्ममा कमिसन विद्यालयहरू लिने गर्छ, शिक्षकहरू त्यसबाट केही पाइरहेको अवस्था छैन। समाधानतिर लाग्नुभएछ?
सर, म फेरि तपाईँलाई भन्छु कि मैले एकचोटि तपाईँ जस्तै एउटा बुद्धिजीवीसँग हुँदाखेरि मैले के भने कि कुनै स्कुलले लाख रुपियाँ फी लिइराखेको छ भने त्यसलाई तुलना गर्नुहोस् कि एउटा पानीको बिक्री यदि पान पसलमा तपाईँ पानी किन्नुहुन्छ त 15 रुपियाँमा, त्यही बगलको होटलको कुर्सीमा गएर त्यो पानी खानुहुन्छ भने कुर्सीमा बसेर त 20 रुपियाँमा, त्यही कुनै अफिस त्यो एसी रुममा जानुहुन्छ भने 50 रुपियाँमा, त्यही कुनै जसमा बोतल दिन्छ, त्यही कुनै यस्तो ठाउँमा जानुहुन्छ जहाँ एउटा पढे लेखेको उसको स्टाफले तपाईँलाई प्लेटमा सजाएर गिलासमा दिन्छ त 100 रुपियाँमा छ नि। यही तुलना हो नि। त 100 रुपियाँमा त्यो बेचिराखेको छ, किनभने त्यो शिष्टाचारमा टेबलमा तपाईँले आदरमा दिइराखेछ, त त्यसलाई तपाईँले किन तङ गर्नुहुन्छ? त्यो 100 रुपियाँको पानी खानेमाथि तपाईँ ट्याक्स किन लगाउनु हुँदैन?
वस्तु बेच्नेलाई यहाँहरूले भन्नुहुन्छ समय सापेक्ष र स्थान विशेषको मूल्य फरक हुन्छ।
फरक हुन्छ नि।
वस्तु बेच्नेलाई मान्न सकिन्छ, तपाईँ बोर्डिङ स्कुल राख्नुभएछ, शुल्क फरक फरक राख्न सकिन्छ, निजी क्षेत्रमा त्यसको स्तर अनुसार सुविधा अनुसार शुल्क राख्ने हो।
हजुर हजुर।
तर त्यहाँ काम गर्ने कर्मचारी, जस्तै यहाँले भन्नुभयो फुटपाथमा बेच्ने चियाको पसलको चियाको मूल्य कम होला, किनभने त्यहाँ काम गर्नेले पारिश्रमिक कम पाएको हुन्छ। तर त्यही 5 स्टार होटलमा गएपछि त बढी पाएको छ भन्ने यहाँहरूले पनि त भन्नुहुन्छ नि, हामी 5 स्टार विद्यालय खोलेका छौँ, सामुदायिक विद्यालयभन्दा राम्रो गुणस्तर दिइरहेछौँ, त्यहाँ शिक्षकहरू किन व्यवस्थित हुन सकिरहेको छैन?
तपाईँले कसले भनिदियो यो कुरो? तपाईँहरू त्यो नर्समाथि लिनु भएको छ कि जुन गाउँ देहातमा गली कुचीमा स्कुल खोल्छ 200 रुपियाँ फी लिन्छ, 200 रुपियाँ फी लिन्छ, त त्यहाँ मात्र छ कि त्यहाँको तलब कम छ। यही तपाईँ काठमाडौँमा बसेर हेर्नुहोस् नि, नेपाल राष्ट्रपतिभन्दा बढी स्यालेरी खाने टिचरहरू त नेपाल काठमाडौँमै छ नि त। जसले फेसिलिटी दिएको छ, जसले त्यति फी लिइराखेको छ, त हाम्रो राष्ट्रपतिको स्यालेरीभन्दा बढी स्यालेरी शिक्षक पाइराखेको छ कि छैन? तपाईँ मलाई यो भन्नुहोस्। काठमाडौँमा म तपाईँसँग नै भन्छु, तपाईँ हाम्रै पेसाबाट आउनुभएको छ नि, कि काठमाडौँको होइन नेपालको थुप्रै ठाउँको टिचरको स्यालेरी प्राइभेट स्कुलको हाम्रो देशको राष्ट्रपतिभन्दा बढी छ कि छैन?
काम अनुसार हुनु पनि पर्ने हो
होइन, कामै अनुसार नगर्नुहोस्, म भन्छु
र यहाँलाई हामी यतातिर लगे, शिक्षालाई सरकारले पनि कम हेला गरेको त होइन नि।
कसै गरिरहेको छ सामाजिक
निजी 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 क्षेत्रको विद्यालयहरूबाट पास गर्ने विद्यार्थीहरू स्कलरसिपको लागि जुन विभिन्न खुल्छ, मेडिकलदेखि लिएर इन्जिनियरिङ, टेक्निकल एजुकेसनहरू, त्यसमा भर्न पनि नपाउने गरी जुन बाध्य अवस्था ल्याइएको छ, के गर्दै हुनुहुन्छ यहाँहरू?
के गर्ने? हामी शिक्षित छौँ त हामी सरकारलाई के भन्छु कि तपाईँले हामी लिने बेलामा लेख भन्नुभएछ कि 10% दलितहरूलाई हामीले फ्री पढाउनु पर्यो, तपाईँहरूको पनि सिफारिस सरकारको पनि छ। हामी जुन दलित बच्चालाई फ्रीमा पढाइराखेको छौँ त्यो दलित बच्चालाई तपाईँले 10 क्लासपछि के भन्नुहुन्छ कि तिमीलाई कुनै सुविधा भेट्दैन। सरी, यो देश हो, यो देशलाई हामीहरूले हेरेको छु। एकचोटि त भन्छु नि हामीलाई सरकार चलाउन दिनुहोस्, तपाईँहरू जे जे भन्नुभएछ त्यो दिइरहेको छु। सरकार भन्छ यो तपाईँले अहिले भन्नुभयो नि कुन सुरक्षा कोषको कुरो हुन्छ नि, हामीलाई त मिनिमम स्यालेरी तपाईँले तोकिदिनुहुन्छ, तपाईँ कहाँ दिइराख्नु भएको छ?
सामाजिक सुरक्षा
यो हेर्नुहोस् त, त्यो निजी त्यो हाम्रो स्कुलको शिक्षिकाहरूको जुन राखेको छ 200 रुपियाँ रोजमा 6000 उसलाई पनि गर्नुहोस् नि। काठमाडौँ तपाईँ न्यूनतम स्यालेरी गरिदिनु भयो, काठमाडौँको लागि न्यूनतम स्यालेरी पनि गरिदिनु भयो 8,500 और 13,500 रुपियाँ। यहाँ न्यूनतम फी गर्नुहुन्छ 2500 रुपियाँ। अब 8,500 13,500 अर्थमन्त्रीले पुरै देशलाई लगाउँछ त तपाईँको गाउँमा जुन स्कुल खोल्या छ त उसको पनि न्यूनतम स्यालेरी त्यही भयो। त काठमाडौँको त्यो शुल्क लिन्छ त हाम्रो गाउँको जनताको गरिब जेहानदारको विदेशमा पढाउनेको कसरी पढाउन सक्छ? सरकारले यो नीति लागू गरेर हामी जुन मेहनत गर्छु गरिब तत्त्वलाई पढाउनको निम्ति, अशिक्षित तत्त्वलाई शिक्षित गर्नको निम्ति त्यसलाई रोकिराखेको छ। हामी यो त भन्दैन कि तपाईँ नलगाउनुहोस्, तपाईँ बुद्धि पुर्याएर लगाउनुहोस्। काठमाडौँलाई त्यो एउटा गाउँसँग तुलना नगर्नुहोस्। हामी त दिएँ नि, ट्याक्स पनि 1% दिएँ, के को लागि? गाउँको स्कुलहरूको विकासको लागि। सरकारले आजसम्म जे जे भनेको छ हामी दिएको छु कि छैन? त कुनै पनि सिस्टम लागू गर्नुहुन्छ भने नेपालमा तीन तरहको ठाउँ हो। एउटा मेट्रो सिटी काठमाडौँ जस्तो भ्यालु हो, एउटा जनकपुर जस्तो सिटी हो, एउटा हाम्रो गाउँ पनि हो जहाँ पहिला 2% शिक्षित थियो, आज 70% भएको छ। त्यो निजी विद्यालयको कारणले कि 100 रुपियाँ कमाउनलाई त्यो घर घरमा ढकढकाउँछ, फन्ड आउँछ सरकारी स्कुलमा घर दैलो कार्यक्रममा। हामी जान्छु 100 रुपियाँको लागि त तपाईँहरूलाई नजरमा छ, जुन दिन बन्द गरिदिन्छु त नो डाउट कि कुनै गरिबको बच्चालाई त्यो पढ्न संस्कार दिलाउने सरकारको कुनै एजेन्डामा छ? यसलाई प्लिज सोचिदिनुहोस्। हामीलाई माफिया तपाईँहरू भन्नुहुन्छ, तर यति सोच्नुहोस् कि जुन दिन नेपालबाट इङ्ग्लिस बोर्डिङ स्कुल बन्द हुन्छ त के होला? घरमा कोही जाँदैन पढ्ने प्रेरणा दिनलाई, युवाहरू बेरोजगार भइहाल्छ, या त विदेश भाग्छ, न त कुरीतिमा गइहाल्छ, क्राइम बढिहाल्छ, त्यसपछि देश उथल पुथल भइहाल्छ। हामीलाई एप्रिसिएट गर्नुभन्दा बढी हामीलाई त प्रत्येक डेगमा गाली सुन्छु। छ, केही भागमा छ, केही तत्त्वहरू छ जुन शोषण गर्छ भनिन्छ,
त्यो व्यक्तिगत एउटा कुरा हुन सक्छ, तर यहाँ एउटा विज्ञ पनि भएको नाताले लामो समय यो पेसा गर्नुभयो, यसमा सङ्गठन जुन सङ्गठित भयो, यो व्यवसाय गर्नेहरूको सङ्गठन तपाईँहरू जुन खोल्नुभयो, बोर्डिङ व्यवसायीहरूको सङ्गठनले सरकारसँग यो कुराको लागि सङ्घर्ष गर्नु पर्दैन थियो?
त्यसलाई त तपाईँ सरकारले सर, हामी त शिक्षित, लाठी लिन सक्दैन नि, हामी बसको चलाउँदैन नि, हामी ठेकेदार होइन नि, हामी सरकारलाई बुद्धिले सम्झाउँछौँ। तर तपाईँहरूले पनि त सरकारमा बस्ने व्यक्तित्वहरूमा बुद्धिमानैलाई राख्नु पर्थ्यो, त्यो बुझ्दै बुझ्दैन। सरकारलाई त आज 20 वर्षदेखि मैले बुझाएको छु, सरकारलाई जे मनमा लाग्छ त्यो गरिदिन्छ। अहिले हेर्नुहोस् नि, शिक्षक विधेयक राखिया छ, त्यसमा यस्तो यस्तो कुरोहरू राखिया छ कि पुरै शिक्षित शर्मा जान्छ, नो डाउट छ नि सर। त सरकारले कहाँ राख्छ? हाम्रै पूर्व अध्यक्ष गीता राणा जस्तो विद्वानलाई शिक्षामा राख्नु पर्थ्यो उहाँको संविधान सभाको सदस्य हुँदाखेरि, त उहाँलाई फ्याक्ट्रीमा राखिदियो। त्यसमा हेर्नुहोस्, शिक्षामा राख्थ्यो तब सरकारले।
एनपेप्सन सङ्गठित नहुँदा पनि बोर्डिङ स्कुल चलेकै थियो, राम्रो अवस्था थियो, शोषण कम थियो भनेर इस्टुका साथीहरू अभियोग लगाउनुहुन्छ, के भन्नुहुन्छ यसलाई?
इस्टुका साथीहरूलाई मैले तपाईँलाई के भने, जनता होस् सरकार होस् र इस्टुका साथीले अभियोग लगाउनु उहाँहरूको अधिकारमा छ। जति चोटि लगाउनु भयो जुन अभियोग, त्यो अभियोगको सल्युसन भयो तब नि त्यो अभियोग बढ्दैन नि। मानौ इस्टुका साथीहरूले प्रत्येक सेसनको टाइममा चाहे प्रत्येक वर्ष केही न केही एजेन्डा लिएर आउनुहुन्छ, त त्यो एजेन्डामाथि निजी संस्थाले एनपेप्सन पेप्सनले कार्य गर्छ तब नि उहाँहरू फेरि शान्त भइहाल्नुहुन्छ। हामी कोनो अमेरिकाबाट त आएको छैन, यसै देशका छौँ, हामीबाट पनि 75वटा गल्ती हुन्छ।
तपाईँहरू नेपाल सरकारको बल प्रयोग गरेर उहाँहरूलाई शान्त पार्नुहुन्छ र त्यसपछि फेरि बल सञ्चय गरेर उहाँहरू पुनः आन्दोलनमा।
सर त्यो ब्लेम नगर्नुहोस्
समस्या समाधान भइसक्यो, समस्या समाधान भयो।
सर, यो कुरो म तपाईँलाई भन्छु सर, फेरि तुलना गर्नुहोस् नि,
सबै शिक्षकलाई विद्यालयहरूले न्यूनतम नियुक्ति पत्र दिएको छ भन्नुहुन्छ?
नो प्रब्लम, म तपाईँलाई यसको जवाब दिन्छु। जहाँ दिया छैन त्यसलाई त म रोक्न सक्दैन नि। म निजी विद्यालय एनपेप्सनको केन्द्रीय उपाध्यक्ष छु, चाहे कोही अध्यक्ष होला, त्यसलाई रोक्ने अधिकार त सरकारको छ नि। यो क्वेसन सरकारसँग सोध्नुहोस् नि। कसैले दिया छैन भने त्यसलाई तपाईँ बनाइदिनुहोस् नि कि यसलाई सरकारलाई तपाईँ तङ किन गर्नु हुँदैन। म इस्टु पिस्टुको साथीलाई म पटक पटक सल्लाह दिन्छु, जसले दिया छैन त्यो त गल्ती गरेको छ, त्यसलाई रोक्ने अधिकार हामी कन्भिन्स गर्न सक्छौँ। युनियनको काम के हो? कन्भिन्स गरे बाबु कानुनको भित्रमा आओ, सन्तुष्ट राख। हामी सरकार होइन सर, सरकार त तपाईँहरू हुनुहुन्छ।
अनि विद्यालयलाई शिक्षकहरूले आन्दोलन गरेको बेलामा केही माग राखेको बेलामा त्यसको विरुद्धमा विद्यालयको तर्फबाट सङ्घर्ष गर्न जाने सङ्गठन
कहाँ कसले गरेको छ सर? आजसम्मको रेकर्डै छैन कि। हेर्नु सर, सरकारले तोडफोड गर्यो, विपक्षीले तोडफोड गर्यो, इस्टु फिस्टुको साथीले कुनै व्यक्तिगतमा तोडफोड गर्नुहुन्छ त हामी कहाँ सङ्घर्षमा जान्छौँ? हामी जान्छौँ सोल्युसनतर्फ। इतिहास गवाह छ, पन्ना उल्टाएर हेर्नु होला। नत्र जसरी सरकारले पनि कुनै स्कुललाई उडाइदियो, हामी कहिले पनि शिक्षाबाट वञ्चित देशलाई गरेका छैन। यदि कुनै ठाउँमा समस्या छ भने बसेर हामी छलफल गर्छौँ। हाम्रो संस्कार छैन कि एकजनाको तकलिफले पुरै नेपाललाई दरबार गर्ने। भन्नुहोस् कि कुनै दिन नेपालको इतिहासमा छ कि निजी विद्यालयले हडताल गरे होला? छैन सर, हामी शिक्षित छौँ।
व्यवसायीहरूको सङ्गठन हडताल गर्ने शक्ति नै राख्दैन भन्नुहुन्छ नि इस्टुको साथीहरू।
कसले भन्यो सर? हामी बुद्धिजीवी छौँ। व्यवसायीहरूले कि त हेर्नुहुन्छ नि, सेन्टिग्रेड लाग्छ बस बन्द भइहाल्छ, बजारको मूल्यमा उथल पुथल हुन्छ बजार बन्द भइहाल्छ। तर निजी विद्यालयले आजसम्म आफ्नो स्वेच्छाले आफ्नो हक हितको लागि एक दिन पनि बन्द गरेका छैन, किन हाम्रो सोच हो कि हामी बन्द गर्नु हुँदैन। कहीँ समस्या छ, यदि हामीबाट नै कसै साथीबाट त्रुटि भएछ भने उसलाई बीच बसेर एउटा समाधानतर्फ गएर हामी देशको बारेमा सोचिराखेको छौँ। हामी आफ्नै बारे फेरि 22 घन्टा मेहनत गर्छु त 2 रुपियाँ कमाइले कसैको भ्रष्टाचारी गरे आएन। एउटा प्रिन्सिपल
किताबमा कमिसन खानुहुन्छ, भ्रष्टाचारी होइन?
सर, जुन दिन तपाईँको भ्रष्टाचारीहरूले 2 रुपियाँको किताबलाई 2000मा बेचिराखेका थियो सरकारको सुरक्षामा त कहिले कोहीले बोल्यो? 2 रुपियाँको किताब 2000मा बेचिराखेका थियो जुन पब्लिकेसनहरू, कसैले कहिले बोल्यो? त्यो 2000मा बेचिराखेको छ, त्यसमध्ये त्यो संस्थालाई पनि गिफ्ट दिइराखेको छ। त्यो तपाईँहरूलाई यति लागिराखेको छ, तर त्यही 2000को किताब आज 300मा बिक्री भइराखेको छ नि, 300मा बिक्री। त्यति बेला कहाँ हुनुहुन्थ्यो? स्कुलले खान्छ भन्नुहुन्थ्यो, तर सरकार कति खाइराखेको थियो?
आइरहेछ नि, गुनासो त जनसाधारणको छ नि, वर्षै पछि किताब परिवर्तन गरेर
पढाउनुहुन्छ हाम्रै स्कुलमा, प्रत्येक वर्ष गाली हामीलाई नै दिनुहुन्छ। जुन दिन एउटा किताबको मूल्य 500 रुपियाँ थियो, 2 वर्ष पहिला जुन किताबको एक्चुअल मूल्य सरकारले तोक्यो 175 रुपियाँ, 500बाट तल, त्यो त्यति बेला त सरकारलाई, त्यो मन्त्रीलाई, त्यो कमिटीलाई भङ्ग गराइदिनु पर्थ्यो कि यति वर्षदेखि जनताको पैसा लुटिया छ, यति वर्षदेखि लुटिया छ।
त्यही विषयवस्तुतिर अब हामी प्रवेश गर्दैछौँ। ब्रजेन्द्र मिश्रा और बुलनजी, हामी त्यो कुरालाई फोकस गर्दैछौँ जहाँबाट तपाईँहरूको सङ्गठनको अन्त हुन्छ। हरेक तपाईँका सङ्गठनका पदाधिकारीहरू एउटा पदमा पुगेपछि सङ्गठनबाट आफ्नो परिचय स्थापित गर्ने र राजनीतिमा आफ्नो ठाउँ ओगट्ने यो भइरहेछ, स्वीकार गर्नुहुन्छ?
हजुर, सबैलाई होला, तर म तपाईँको सामनेमा छु, म सबैको बारेमा त यो भन्न सक्दिनँ। अब केही केही व्यक्तित्वहरू हुनुहुन्छ जुन पदमा गएर राजनीतिक उथलपुथलमा हेर्नुहोस्, उथलपुथलमा बेनिफिट कसैले लिइहाल्छ, तर म तपाईँको सामनेमा छु कि म त्यस्तो गरे होइन। मैले स्कुल खोल्नुभन्दा पहिलादेखि लिएर, मतलब सानोदेखि लिएर अहिलेसम्ममा समाजसेवी, चाहे आफ्नो व्यक्तिगत पारिवारिक नाताले, शिक्षाको नाताले र मधेस आन्दोलनको योद्धा भएर सङ्घीय गणतन्त्रको पक्षमा आएर राजनीतिकमा उत्रिएको छु, न कि आफ्नो आर्थिक प्रलोभन दिएर कुनै राजनीतिक पदमा आएको छु।
त्यही उदाहरणीय रूपमा जोड्न चाहन्थे, प्याब्सन, रायन प्याब्सन अध्यक्ष, पूर्व अध्यक्षहरू संसद भइसक्नु भएछ, पोखरेलजी लगायतहरू। अब तपाईँहरूको पालो, अध्यक्षहरू गइसकेपछि उपाध्यक्षहरूको पालो आउने गर्छ।
होइन, त्यो चाहिँ तुलना नगर्नु।
निवर्तमान उपाध्यक्षको हिसाबले तपाईँ समाजवादी पार्टीको एकदम नजिक हुनुहुन्छ र त्यसमा सक्रिय भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ।
हजुर
अहिले यो जुन चुनाव आएको छ, उपचुनावमा तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ भन्ने सुनिन्छ।
हजुर हजुर, होइन, योभन्दा पहिला समाजवादी पार्टीको उम्मेदवार मै नै त्यो गाउँमा थिएँ, हाम्रो गाउँपालिकामा। योभन्दा पहिला म समाजवादी पार्टीको उम्मेदवार थिएँ। त्यहाँको वर्तमान उम्मेदवार जुन जित्नु भएको थियो उहाँको मृत्यु भयो। उहाँको मृत्यु भइसकेपछि त्यहाँ 14 गतेको चुनाव छ। अब त्यो समाजवादी पार्टीको म उम्मेदवार त्यो फर्स्ट चुनावमा थिएँ, एउटा मर्यादित भोट पाएको थिएँ, त्यसको नाताले त्यो उम्मेदवार हुनु मेरो स्वाभाविक हो। अब उम्मेदवार छ, अब पार्टीको एउटा डिभोटेड कार्यकर्ता छु, सबैभन्दा पहिला त्यसले सङ्घीय गणतन्त्रको एउटा कार्यकर्ता छु र मधेसी आन्दोलनको योद्धा छु। समाजवादी पार्टीले मलाई टिकट दिन्छ भने लास्ट इयर जस्तै नै त्यो टिकटमा उभिएर आफ्नो दमखमले चुनाव जित्ने प्रयास गर्छु।
पार्टीले टिकट दिने कुरा फरक हुन सक्छ, त्यहाँको मान्छेले त्यहाँको पिपरा गाउँपालिकामा तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, त्यहाँको बासिन्दाले बुलन मिश्रालाई नै किन भोट दिनु पर्यो?
ल, मैले मेरो आफ्नो जुन छ नि पारिवारिक ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड पिपरा गाउँपालिकामा 20 वर्ष मेरो काका देवेन्द्र मिश्रज्यू प्रधानपञ्च बसेर आज पिपराको जति पनि विकास हेर्नुभएको छ नि त्यो हाम्रो काकाको then हो। हाम्रो परिवार सामाजिक, राजनैतिक सबैमा लिन थियो, त्यसै परिवारबाट म बिलोङ गर्छु। 20 वर्षदेखि 20 वर्षमा उहाँले प्रधानपञ्च भएर जुन पिपराको विकास जुन पुरै नेपालैमा आदर्श गाउँपालिकाले जुन प्रख्यात थियो नि त्यो हाम्रै गाउँपालिका थियो। त्यसपछि त्यो उहाँले सन्यास लिँदाखेरि हाम्रा अर्को अध्यक्ष बन्नुभयो र 1 वर्षको 2 वर्षको कार्यकालपछि यो आन्दोलन भयो, माओवादी आन्दोलन, त्यसपछि चुनावी भएन। त्यो 20 वर्ष उथलपुथल भइदियो। यता मधेसीहरूको लागि आन्दोलनको एउटा सक्रिय भूमिकामा थिए। यो तमलोपा पार्टीबाट राजपा, राजपा पार्टीबाट फोरममा प्रवेश गरे, टिकटको दावेदार हुए। र हाम्रो परिवारले जुन कर्तव्य गरेका छ, जुन रोकिया छ 25 वर्षदेखि, त्यसलाई कन्टिन्यू गर्नको निम्ति मेरो उम्मेदवारी लास्ट टाइममा पनि थियो र यसपालि पनि छ। अब कन्टिन्युटी गर्नलाई त सर पत्रकारलाई त पूर्ण अनुभव छ, शिक्षा क्षेत्रमा छ, राजनीतिक क्षेत्रमा छ। मेरो आफ्नो एउटा धारणा हो कि म शिक्षित क्षेत्रबाट मेरो स्कुलमा दलित, जनजाति, गरिब, जेहेन्दार सबैलाई कोअपरेट गर्छु, किन मेरो पारिवारिक गुण हो यो। मलाई कसैले म किन्या छैन, कसैको मोहताज पनि छैन कि मलाई दिन्छ। यो हाम्रो परिवारको जेनेरेटिक गुण हो। त्यो जेनेरेटिक गुणको मेरो जेनेरेसनको म उत्तराधिकारी भएर म त्यसलाई अगाडि बढाउँदैछु।
अब यो राष्ट्र राजाको थियो, राजाको उत्तराधिकारीले मै राजा बन्नुपर्छ भन्ने जस्तै तपाईँलाई नै तपाईँको काकालाई त्यहाँको गाविस अध्यक्ष स्वीकार गरेको थियो, प्रधानपद स्वीकार गरेको थियो त्यहाँको जनताले, तर बुलन मिश्रालाई पनि त्यही कारणले स्वीकार गर्नु पर्यो कि केही फरकहरू पनि छ? के फरक गर्नुहुन्छ तपाईँ?
फरक तपाईँलाई बताइदिन्छु। 20 वर्ष लास्ट 25 वर्षको विकास जनताले हेऱ्यो कि केही भएको छैन पिपरामा, जुन थियो स्ट्रक्चर त्योभन्दा बढी भएन, स्ट्रक्चरमा भएन। र म व्यक्ति खास गरेर मैले सधैँ सामाजिकतर्फ नै बसेको छु, युवाको लागि लडेको छु, मधेसीको लागि लडेको छु। परिवारमा त्यहाँ म गाउँमा बस्दाखेरि दुईजना झगडा गर्छ त म सम्झाउँछु कि तिमी थाना अदालतमा नजाऊ, परिवारमा बसेर फैसला गर, किन थाना अदालतमा को लागि त यो जनप्रतिनिधि त त्यसको लागि बनेको छैन। यो जुन स्थानीय सरकार किन बन्यो, स्थानीय सरकारको कर्तव्य के थियो कि त्यो स्थानको आम जनताको भित्रमा रहेको कुरीतिलाई सुरीति बनाऊ, आपसी द्वन्द्वलाई त्यसलाई सम्झौता गरी त्यसको आर्थिक र मानसिक बचत गरौँ, शिक्षित बनाऊ, त्यसलाई चाहिने सम्पूर्ण सामग्री उपलब्ध गराउँ र त्यसलाई विकसित गरौँ। यो कुरो मैले पदमा नभइकन म सानै छँदाखेरि म एसएलसीमा पास एसएलसी परीक्षामा हुँदाखेरि परीक्षा फर्म हुन्छ नि भर्नलाई, त हामीहरू त त्यो फ्यामिलीबाट थियौँ कि हामीहरूको त परीक्षा फर्मको लागि बुवाले 2 मिनटमा पैसा दिनुहुन्थ्यो। म 10-10 चोटि भन्थे हराइजान्थ्यो कि म आफ्नो गरिब तबकाको मित्रहरूलाई म पैसा दिएर फर्म भराउँथेँ। त्यो मेरो संस्कार हो सर। म यो भन्दैन कि मेरो अधिकार भन्छ मै नै बन्ने, तर यो तपाईँ कसरी भन्नुहुन्छ कि मेरो अधिकार बन्दैन, किन म पनि आम जनता छु, त मलाई चुनाव लड्ने अधिकार छ। जनतालाई लाग्ला कि यो व्यक्तिबाट मेरो कल्याण हुन्छ त जनता भोट दिन्छ। लास्ट टाइममा दियो भोट, ठिक छ, मैले आफ्नो आमा बुवा जेनेरेसनलाई त रोडमा ल्याएन लास्ट इयर, म आज पनि ल्याउँदिनँ। म फलानुको छोरा छु, फलानुको भतिजा छु, लास्ट इयर पनि मैले ल्याएन सर। मैले लास्ट इयर पनि चौकमा बसेर चुनाव लडेको छु, घरमा बसेर होइन, जनताको बिचमा बसेर त्यो सँग पल्थी मारेर खाएर। र यसपालि पनि यदि समाज हाम्रो पार्टीले यदि चुनाव टिकट दिन्छ भने हामी जनताको काममा गइराखेको छु, न कि मेरो संस्कार मेरो खाने होइन खुवाउने छ।
मेरो प्रश्न मैले सायद क्लियर गर्न सकेन। मेरो भनाइ तपाईँ त्यहाँ जुन लड्दै हुनुहुन्छ, मेरो बुझ्न खोजेको, मैले जान्न खोजेको कुरा, तपाईँ लड्दै हुनुहुन्छ त्यहाँको जनतामा तपाईँ के मेसेजको साथ जाँदै हुनुहुन्छ यो चुनाव लड्न?
मेरो मेसेज छ, म फर्स्ट चुनाव लडेको थिएँ त मञ्चबाट जनतालाई मैले सन्तुष्ट गरेँ कि मलाई गाडीको जरुरी छैन, म गाडी चढ्दिनँ। मैले आफ्नो गाउँमा जुन पिपरा गाउँपालिकामा इन्फ्रास्ट्रक्चर कम्प्लिट छ त्यसलाई सजाउनु पर्यो। म केही एजेन्डा राखेर जनतासँग भोट माग्नको लागि तयार जनतालाई भने म शुल्क त्यो तलब लिँदिनँ, म सेवा शुल्क लिँदिनँ, मेरो गाडी चढ्ने हैसियत गाउँपालिकाको छैन। त्यो गाडी चढ्नुभन्दा राम्रो त्यो पैसाले 7वटा वार्डमा 7वटा एम्बुलेन्स दिएर पर्नु हो। एउटा वार्ड तराईको वार्ड तपाईँलाई थाहा छ कि त्यसमा मोटरसाइकलको पनि जरुरी छैन। जनप्रतिनिधिलाई एक घरबाट दोस्रो घरमा पैदल हिँड्नुपर्छ, गाडीमा हिँड्नु पर्दैन। यो म सुविधा लिँदिनँ। दोस्रो कुरो, मेरो एजेन्डामा सर्वप्रथम थियो भ्रष्टाचार मुक्त गराउन। यो 20-25 वर्षदेखि जति भ्रष्टाचार हाम्रो गाउँपालिकामा भएको छ नि, बर्बाद गरिसक्यो। 75 लाखमा बिक्री हुने पोखरी 5 लाख 7 लाखमा बिक्री हुन्थ्यो। मेरो एजेन्डा थियो म सबै भ्रष्टाचारीलाई पहिलाकै डेटमा विदिन 7 डेजमा भित्र हालिदिन्छु। किन मेरो प्यारेन्ट्सको र मेरो घरको संस्कार हो कि गोदबा पाउनु भएको थियो, त्यसै कारणले कि भ्रष्टाचार नगरेकोले। मेरो फर्स्ट एजेन्डा हो भ्रष्टाचारीलाई भित्र गर्नु। मेरो दोस्रो एजेन्डा हो कि मेरो गाउँपालिकामा जति पनि स्कुलको बिल्डिङ छ, सुसज्जित बिल्डिङ हो, तर त्यहाँ शिक्षक पुग्दैन, त्यहाँ विद्यार्थी पुग्दैन पढ्नलाई। त्यहाँ 9:45 बजे सम्पूर्ण शिक्षकले पुग्नै पर्छ भन्ने त्यसलाई सुसज्जित गर्नलाई। र वन्स इन्टर यदि कुनै विद्यार्थीभित्र घुछिरी गयो भने त्यो विद्यार्थीलाई 4 बजेसम्म निस्कने अधिकार हुँदैन र त्यसलाई सीसीटिभीमा गर्ने 2.25 लाख रुपियाँ तपाईँहरूको त्यो कोटामा छ स्कुलहरूको, त्यसबाट त्यसलाई सीसीटिभी क्यामेरामा तपाईँले कैद गर्ने र मेरो कार्यपालिका अफिसमा एउटा कर्मचारीले मोनिटरिङ गरेर सम्पूर्ण स्कुलको सम्पूर्ण शिक्षकको हेर्ने। मैले लास्ट इयर पनि भनेको थिएँ र यसपालि पनि म जित्छु, चाहे मेरो पार्टी जित्छ भने म गराइदिन्छु कि नगरपालिकाको अफिसमा। अहिले म छु नि प्राइभेट स्कुल चलाइराखेको छु, बाहिर हुन्छु, मेरो मोबाइलमा हुन्छ, म हेरिराखेको हुन्छु कि पढाइ कस्तो भइराखेको छ विद्यार्थी, त्यो गर्ने बढी खर्च पनि हुँदैन सर। यो गर्नु छ मेरो शिक्षामा। कहीँ 10वटा म्याथको टिचर हो र नेपालीको टिचर छैन, कहीँ इङ्ग्लिसको टिचर छैन, कहीँ 5वटा इङ्ग्लिसको टिचर हो। किन मेरो घरको बगल हो, मेरो जातिको हेडमास्टर हो, त्यसलाई कन्ट्रोल गर्नु, सबै स्कुलमा सब्जेक्ट वाइजको टिचर दिनु, त्यहाँ गरिबको बच्चा पढ्छ, उसलाई शिक्षित बनाउनु मेरो एजेन्डामा थियो। मैले अस्ति पनि भनेको थिएँ लास्ट चुनावमा, यसपालि भन्नु भन्छु मेरो सेकेन्ड एजेन्डा हो शिक्षा। यति ठुलो ठुलो मेरो बाबा पुर्खाले हस्पिटल बनाइदिनु भएको छ, तर त्यसले सुचारू रूपमा छैन। मेरो त्यो एजेन्डा हो कि यदि मेरो गाउँपालिकामा तपाईँ एमबिबिएस हुनुहुन्छ, मेरो गाउँपालिकामा तपाईँको कार्य सरकारले दिएछ भने तपाईँ काठमाडौँ बस्न सक्नु हुँदैन। तलब खान्छ मेरो गाउँपालिकामा र काठमाडौँ बसेर जनकपुर बसेर त्यो गरिरहेको छ। 9:30 बजे पुग्नै पर्छ, पुग्नै पर्छ हस्पिटलमा, जनताको सेवा गर्नै पर्छ। किन न म खान्छु, न म खाना दिन्छु, न मलाई त्यसले मतलब छ। यो मेरो संस्कार हो। सिँचाइको सुविधामा हो, उपभोक्ता समितिबाट सिँचाइको सुविधा गरिराखेको छ, बन्ना बनाइराखेको छ। प्रत्येक वर्ष बाँध तोडेर पुरै गाउँ गाउँपालिकाको बर्बाद भइहाल्छ। त्यसलाई अस्थायी रूपमा नहर बनाउनु पर्यो र फाटक लगाउनु पर्यो, पानी सुरक्षित राख्नु पर्यो। जुन अहिले पानी बिनाको अकाल छ त्यसलाई व्यवस्थित गर्नु पर्यो। यो मेरो चौथो एजेन्डामा छ। बिजुलीको पोल छैन दलित बस्तीमा, गरिबको बस्तीमा बिजुली छैन, टाढा टाढाबाट त्यार ल्याइराखेको छ, त्यो घरमा टेन्सन छ, त्यसलाई व्यवस्थित गर्नु मेरो एजेन्डा हो। मेरो घरमा त बिजुली छ, मेरो दरवाजामा छ, मलाई त कुनै जरुरी छैन त्यसको। रोड त पुरै विकास भइसक्यो, किन त्यो उपभोक्ता समितिबाट हुन्छ। म उपभोक्ता समितिलाई खतम गरिदिन्छु। म उपभोक्ता समिति सबैभन्दा भ्रष्टाचारको निभ हो, हुँदैन। यो स्थानीय सरकारको गठनको सिद्धान्त कहाँबाट आएछ? रामराजबाट आएछ। रामराजमा के थियो कि जुन ठाउँको जुन एरियाको विकास गर्नु छ त्यो एरियाको जनताको बिचमा बस्ने, त्यसैले एजेन्डा दिन्छ, त्यसैले एजेन्डा दिन्छ, त्यसै एजेन्डामा काम गर्ने मेरो यो सिद्धान्त हो। मैले तपाईँलाई भन्छु कि घरविहीन छ नि दलितहरू, घरविहीन छ, खोजे खोजेर उसलाई घर दिने त्यो मेरो एजेन्डा हो। मैले त्यो पनि राखेको छु कि आर्थिक कहाँबाट आउला त? नेपालको पहिलो गाविस हो जसको एक वार्डको के भन्छ त्यसको बजेट करोडभन्दा माथि छ। यहाँ नगरपालिकामा पनि छैन, किन सबैभन्दा आर्थिक सबल हाम्रो पिपरा हो। त्यो पैसालाई भ्रष्टाचारबाट मुक्त गरिदियो भने विकास हुन्छ। पोखरी बजारको ठेक्का बन्द कोठलीमा हुँदैन, रामराजमा हुन्थ्यो। त्यो चौराहामा त्यहाँ बसेर आम जनताले दाम लगाउँछ कि यो कसको दाम कति हुनु पर्यो, 75 लाख हुनु पर्यो, ठेकेदारलाई जसलाई लिनु छ 75 लाखको 10% बढा, त्यो पैसा जान्छ डाइरेक्ट त्यो पोखरीको विकासमा। पोखरीको विकास हुन्छ, दलित बस्तीको विकास हुन्छ। त्यही पैसा लिएर ट्याक्सको अन्नेसेसरी 10 रुपियाँको मुचुल्का तयार हुन्छ नि जन्म दर्ताको, त्यो गर्नलाई 500 रुपियाँ घुस लिन्छ। म सबै ट्याक्स कुनै लिँदिनँ, म ट्याक्स लिन्छु। बिजनेसम्यानको जसले दोकान खोलेको छ नि, 4 रुपियाँ कमाइरहेको छ त 1 रुपियाँ तिमी सरकारलाई देऊ, म ट्याक्स लिन्छु। जसले जमिन ओगटेको छ नि, जमिनको ट्याक्स लिन्छु। र म यो पनि भन्छु आफ्नो आम जनतालाई, नागरिकलाई कि तराईमा फाइन जति तिर्छ पहाडका जनताले त्यो फाइन बचाएर काठमाडौँको जग्गा र जमिन किन्छ, तर तराईमा फाइन तिर्ने बानी छ, त्यसलाई साक्षर बनाउँछु कि समयमा 1 रुपियाँ ट्याक्स दिनुहोस्, तर समयमा दिनुहोस्। यदि समयमा दिनु भएन भने त्यो 100 हुन्छ, 1000 हुन्छ, दिनैपर्छ। विकासको लागि पैसा चाहियो। अब म जनप्रतिनिधिमा उभिया छु, म आफ्नो मनले त मलाई भत्ता खानु कुनै जरुरी छैन। मलाई कसैले त प्रेसर गरिराखेको छैन नि। मैले जनप्रतिनिधिमा लडेको छु भने, आफ्नो मनले लडेको छु भने मैले त्यसको एक कप चिया पनि खानु त्यो पाप भइहाल्छ। मसँग सामर्थ्य छ, म लड्छु। आज गाउँको सहरको अशिक्षितलाई तपाईँ वडा कार्यालय दिनुहुन्छ, प्रधान मुखिया बनाएर दिनुहुन्छ। जसले साइकल चढ्ने क्यापेसिटी थिएन त्यो गाडीमा चढ्छ त तपाईँको कसरी कदर गर्ला? उसलाई चाहियो नि। म जनतासँग अनुरोध गर्छु, म त मिटिङमा नै भन्छु।
अर्थात् तपाईँको भनाइ हो जति सक्षम छन् त्यस्तालाई मात्रै मत दिनु पर्यो जोसँग आफ्नो गाडी छ।
सक्षम छ त्यो होइन, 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 सरी सर, सरी सर, त्यसलाई अदरवाइज नलिनु होला। म भन्छु संस्कार यो त सबैभन्दा ठुलो कुरो हो, संस्कार ठुलो कुरो हो। उसको ब्याकग्राउन्ड हेर्नुहोस् कि आफ्नो 2 रुपियाँमा 1 रुपियाँ जनतासँग सेयर गर्ने क्यारेक्टर छ तब उसलाई जनप्रतिनिधि बनाउनु। जब तपाईँको 2 रुपियाँ मध्ये 1 रुपियाँ 75 पैसा खाने छ त आफ्नो परिवारको किन नहोस् र आफ्नो घरको किन नहोस्, त्यस्तोलाई जनप्रतिनिधि जनतालाई म भन्छु कहिले पनि नबनाउनुहोस्, त्यो त भ्रष्टाचारी गर्छ। म जनतालाई भन्छु एउटा तितो कुरो म जनतालाई भन्छु मञ्चैबाट, टिकट जसले किन्ने पैसा राख्छ त्यसलाई भोट नदिनुहोस्। किन एउटा भोट हुनमा एउटा क्यान्डिडेटलाई यदि 80 लाख खर्च हुन्छ भने त्यो त भ्रष्टाचारी गर्छ। किन भ्रष्टाचारी गर्यो भने 5 वर्ष त्यसलाई 5 वर्ष मात्र कसैले गाली गर्छ, तर त्यो भ्रष्टाचारी गरेन भने त्यसको समाज गाली गर्छ कि यसले 80 लाख रुपियाँ खर्च गरेर उसले आफ्नो छोरोलाई बर्बाद गरिदिएछ। हाम्रो नेपालको संस्कार हो। म जनतासँग अनुरोध गर्छु, 1 रुपियाँको लालच दिनेलाई मलाई मात्र होइन, मेरो गाउँपालिका नेपालैमा कुनै कुनै सामाजिक क्षेत्रमा पनि बस्ने अधिकार छैन। मैले निवर्तमान तपाईँले भन्नुभयो नि, निवर्तमान एनपेप्सनमा म जुन पदमा हात दिन्थेँ त म लडिहाल्थेँ, जितिहाल्थेँ। जसरी मेरो साथीहरूले भन्छ त्यहाँ क्यान्डिडेट भेट्दैन, किन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म एनपेप्सनको एउटा चहेता नेतृत्व पङ्क्तिमा छु। तर मैले किन दिएन नोमिनेसन? कि मैले सोचेँ कि जब म कुनै पार्टीबाट बिलोङ गर्छु त म न्याय गर्न सक्दिनँ भने म सामाजिक संस्थाको पदाधिकारी बन्न सक्दिनँ। त्यसकारण किन मानौ मेरो फोरमको स्कुलवालालाई कुनै अनदर पार्टीको स्कुलवालासँग लफडा भइदियो भने म न्याय गर्न सक्छु? त्यसैले मैले त्यो पद दिएन। यो मेरो संस्कार हो। मैले चार चारचोटि जिल्लामा अध्यक्ष बने, त्यहाँ पनि मैले सरकारलाई अनुरोध गरेँ, साथीलाई अनुरोध गरेँ। जब साथी र सरकारले कुरो गरेन, कुनै पीडित पक्ष थियो, पीडित स्कुलवाला, मैले पदबाट रिजाइन गरिदिएँ। मेरो यो संस्कार हो कि मैले त्यो पदमा न्याय गर्नको लागि गइराखेको छु। यो मेरो
धन्यवाद। हाम्रो शुभेच्छा रहन्छ टिकट यहाँको पुल्टोमा आओस् र चुनाव जित्ने तर्खरमा लाग्नुहोस्, तयारी गर्नुहोस्, यो हाम्रो शुभकामना छ।
जनतासँग अनुरोध छ।
आज हामी समय व्यस्तताको कारण आज हामी धेरै कुराहरू अझै अरू विषयहरू थिए हामी कुरा गर्न सकेन। फेरि हामी पुनः अर्को भेटमा यो कुराहरू गर्नेछौँ।
हस् सर, धन्यवाद, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, अहिले हामी मिथिला बहसमा कुरा गर्दै थियौँ बुलन मिश्रा अर्थात् ब्रजेन्द्र कुमार मिश्राजीसँग। उहाँ एनपेप्सनको पूर्व निवर्तमान उपाध्यक्ष तथा समाजवादी पार्टीको युवा नेताको रूपमा हुनुहुन्छ र उम्मेदवारी अहिले दिने क्रममा हुनुहुन्छ यो उपचुनावको सहभागी सन्दर्भमा। र यस्तै हामी नयाँ अतिथि नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भइ नै राख्नेछौँ। हेर्दै गर्नुहोला एमटिभी। नमस्कार।